Everyone, नमस्ते and welcome back to my another new vlog video. मलाई यहाँको पार्किङमा आउने बित्तिकै एउटा हुन्छ नि फ्रस्ट्रेसन, त्यो हुन थाल्छ क्या, किनभने यस्तो वेस्ट मैले आजसम्म देखेकै थिएन। ल, एक घन्टा तपाईँ पाउनुहुन्छ पार्किङको होइन, र तपाईँलाई खोज्नका लागि अब जतिखेर तपाईँ इन्ट्री गर्नुहुन्छ नि पार्किङमा, जतिखेर इन्ट्री गर्नुहुन्छ मेन गेटमा, त्यतिखेरदेखि तपाईँको टाइमिङ सुरु हुन्छ है। र त्यसपछि जतिखेर तपाईँ निस्किनुहुन्छ त्यो चाहिँ क्लोजिङ टाइमिङ हो र त्योको टाइमिङ तपाईँको एक घन्टाको दिएको छ। अब भन्नुहोस्, तपाईँले इन्ट्री गरिसकेपछि पार्किङ खोज्नलाई तपाईँको कमसेकम 10 मिनट 15 मिनट लाग्छ है, म्याक्सिमम् बिजी नै हुन्छ यो मलमा। सो त्यो टाइम लाग्यो। त्यसपछि तपाईँलाई प्रिपेयर भएर निस्किँदाखेरि तपाईँलाई 5-7 मिनट लाग्छ। अनि पसल जानलाई लाग्छ मिन्स तपाईँ कतिखेर टाइम पाउनुहुन्छ यो चिजहरू गर्नका लागि है।
त्यसपछि पसल जान। त्यही भएर बसमै आउन बेटर छ यहाँ।
अनि मलाई एकचोटि यसमा यही मलमा फाइन पनि लागेको छ नि, फाइन पनि लागेको छ। त्यो बेलादेखि म यहाँदेखि बरु 3-4 किलोमिटर टाढा जानलाई रेडी भइरहेको हुन्छु।
हाम्रो फर्स्ट फाइन।
यहाँ आउँदाखेरि मलाई या त बसमा जाने या त गाह्रो भएर आउँछ क्या है।
Hello everyone, welcome to Vibes of Europe. आज हामी फेरि घरको ग्रोसरी सपिङको लागि त्रिपुला मल आएको छौँ। अहिले हामी त्रिपुला मलको पार्किङमा आइसकेका छौँ। यहाँ एक घन्टाको मात्रै पार्किङ दिन्छ, त्यो चाहिँ एकदम हेडेक हुन्छ। एक घन्टामै सपिङ गरेर आऊ, नत्र भए फाइन खाऊ। सो हामी छिटो छिटो जाँदैछौँ अनि फास्ट ट्राई गर्छौँ एक घन्टाको भित्रमा छिटो छिटो सपिङ गर्ने अनि आउने भनेर। यिनीहरू बन्द भइसकेछ अब। यो यिनीहरू बन्द हुँदैछ अब।
अरे फ्रिजरमा पसिहाल्ने आलु त्यो निकालिदिउँ म।
होइन।
यो प्याज हेर न कसरी छ यो सारिका, 1.79 हो। अनि यो मटर कसरी छ हेर त, महँगो छ है।
11.9।
बा छोडिदेऊ यार, बन्दा हो। हामीले अस्ति लगेको यो यस्तै बन्दा हो। हुन्छ लिइहाल।
ग्रिनै लागेको छ, यस्तै ग्रिन लागेको थियो, यो व्हाइटवाला मिठो होला।
हँ हुन्छ हुन्छ लिइहाल
51 होइन यसको?
सायद। ल हेर्नुहोस् फ्रेस काउली होइन, तर यो चाहिँ 4.59 क्या। आज सारिकाले काउली लियो है। यतिमा म एक प्याकेट चिकन खान सक्थेँ होइन। मलाई बिहान बिहान सबभन्दा बेस्ट लाग्ने भनेको यो बनाना हो है। तपाईँको गाडीमा राख्दाखेरि जतिखेर मन लाग्यो एउटा सफिसियन्ट हुन्छ क्या। यो चारवटा बनाना होइन कति हुन्छ हेरौँ है। मैले चारवटा बनाना राखेँ अनि यसको चाहिँ 188 यस। सो त्यो चारवटा बनाना भनेको €1.78 रहेछ। यहाँ चाहिँ टमाटरको भेराइटी हेर्नुहोस् है, सबभन्दा महँगो यो छ होइन। अनि यो भनेको यतिकै काँची खाएर हुन्छन्। त्यसपछि यो हामीतिरहरू हुन्छ नि यस्तो फ्रेस है। अनि यो this one हेर्नुहोस्, यसको बकेट डिफ्रेन्ट गरिदिएको छ। यो हेर्नुहोस्, यो यस्तो सानो सानो छ नि, यो 6.89 को छ है। यसको कलर फेरि डिफ्रेन्स छ। सब टमाटरहरू हुन्। यो भनेको 4.79 हालेको छ। ल हेर्नुहोस् है, पुरै टमाटर क्या। कुन लिन्छ त्यो ल्याउँ वान, त्यसलाई कसरी फेरि कति आउँछ होला। ओहो निकालिसक्यो त प्लास्टिक।
यो खोलामा लास्ट गाह्रो लाग्यो म।
कतिको भयो?
गर्दैन प्रब्लम।
कतिको?
25 छ।
ओ ल, लसुन लिन जाँदैछौ? ए ल, कसरी छ हौ लसुन? वा 6.79। तर यो लसुन कस्तो खाले क्या, योभन्दा अस्ति मैले फ्रेस पाएको थिएँ यार।
त आज जे छ त्यही लिनु।
धेरै नल्याऊ, थोरै ल्याऊ। तपाईँहरूलाई चिकन आइटम्स देखाउँछु है। ल हेर्नुहोस्, यहाँदेखि होइन ऊ पारीसम्म, ऊ त्यहाँसम्म होइन, जति तपाईँ हेर्दै हुनुहुन्छ सबैका सबै चिकन आइटम हुन् होइन। अब हामीले आफ्नो कमाइ अनुसार यहाँ किन्ने हो क्या है। अब स्टुडेन्टहरूले लिने भनेको कुन हो म देखाउँछु तपाईँहरूलाई होइन। यहाँ हामीले सबैले है, यहाँ स्टुडेन्टहरूले लिने भनेका हो यो हुन्। ल हेर्नुहोस् है, थाहा पाइराख्नुहोस् है, यही हो यो चाहिँ यही चिकन आइटम्स हुन्। जति हेर्नुहुन्छ सब चिकन आइटम्स। अनि यो फेरि अन्डाको आइटम्सहरू हामीले म्याक्सिमम् लिने भनेको यताबाट ब्लू कलरवाला हो यो चाहिँ होइन, यो चाहिँ हो।
अनि यो चाहिँ बिहान बिहान मैले खाने होइन, रोटी भनौँ या पराठा भनौँ है। तपाईँहरूले मेरो ब्लगहरूमा हेर्नुभएको छ होइन, म यसलाई पनि तातो पारेर खाने गर्छु म्याक्सिमम्। अब यहाँ फेरि यो चामल आइटम हो होइन, चामलहरू त थुप्रै छन्, तर यसमा कुन चामल चाहिँ खान्छन् है स्टुडेन्टहरूले, त्यो तपाईँलाई म देखाउँछु। हाम्रो फ्यामिली प्याक हो होइन, यहाँदेखि जति लिन सक्नुहुन्छ लिइहाल्नु, सबभन्दा सस्तो यही हो। पनि एकदमै पपुलर छ है कोला भन्ने होइन, कोलाको अनि यहाँ एक्स्ट्राको मिन्स जति पनि सस्तोहरू हुन्छन् नि, त्यो त हाम्रो भाग्यमै हुन्छ क्या यहाँ है।
सपिङ गरेर आइसक्यौँ, अब यसलाई गाडीमा राखेर अनि हामी घर जाने।
एउटा झोला यसमा पनि छ है।
खत्रै सपिङ हुन्छ। ए एउटा छ यहाँ पनि रहेछ, खत्रै सपिङ भएको रहेछ। सो हामी सपिङ गरेर अब घर रिटर्न हुँदैछौँ। सपिङ गर्न जहिले आउँछौँ तहिले अलि सोचेको भन्दा अलि एक्स्ट्रा नै भइहाल्छ होइन सपिङ बेबी?
त्यो त जहिलेको यस्तो हुन्छ नि त।
आयो भने एक्स्ट्रा एक्स्ट्रा भइ नै हाल्छ।
आज हामीले राइस पनि धेरै लिएको छौँ नि त नानु।
पर एक महिनाले पुग्ने गरी जति ल्यायो।
मलाई I think 12-13वटा प्याकेट लिएको छ होइन, 12-13वटा मिन्स 12-13 केजी भयो नि त।
केजी।
अनि तरकारी सरकारीहरू पनि सबै ल्यायौँ, हामीलाई पुग्छ होला। अब त भेजिटेबल त 1 विक सफिसियन्ट पुग्छ होइन, आलु प्याजहरू सबै। अनि चामल अब हेरौँ,
हजुर, अनि अन्डा 1 मन्थको लागि पुग्छ होला, किनभने भर्खर मैले अस्ति पनि यस मार्केटमै किनेको थियौँ, हिजो अस्तिमा त हो।
अनि घर हिजो मैले लिएर गएँ, हामी तिमी पनि गएको थियौँ होइन, हिजो त हामीले लिएकै थियौँ।
हामी दुईजना गएको थियौँ। अनि अब पुग्छ मस्त एक महिना।
अब पुग्छ होला बिस्तारै होइन।
अनि
अनि एउटा के अरे कमेन्ट छ होइन, त्यसको म घर गएर तपाईँहरूलाई एन्सर दिन्छु है।
के को कमेन्ट?
त्यो टपिक एउटा छ मैले देखाएको थिएँ, त्यो भन्नुपर्ने छ क्या, इम्पोर्टेन्ट नै हो।
ए ओके,
सो म अहिले गएर अब घर गएर अनि बनाउँछु भन्छु।
ल ल हुन्छ, अहिले हामी घर जान लाग्यौँ।
हजुर।
फाइनली यहाँ पनि सनलाइट आउँदैछ। 2-3 दिनपछि आज सनलाइट आएको यहाँ होइन।
यो वन्स अगेन welcome back है। सो फाइनली घर आइपुग्यो र आज लिएको फ्रेस है काउलीको आज तरकारी पकाउँदैछु। मलाई अस्तिदेखि मन थियो होइन काउलीको तरकारी होइन, झोल भएको अनि चामल खाम सोचिरहेको थिएँ। अनि पुरै मसाला ससाला हालेर हुन्छ नि हल्का पिरो टाइपको है, त्यस्तो आज म तरकारी अनि भात चाहिँ बनाउने प्लानिङमा छु है। र यो काट्दै गर्दा होइन त्यो कमेन्टहरूमध्ये एउटा इन्ट्रेस्टिङ कमेन्ट मलाई दिने मन लाग्यो होइन यहाँ, किनकि ठ्याक्क सिचुएसन उस्तै छ। किनभने हामी फ्यामिलीसँग बस्दाखेरि एक्ज्याक्टली होइन हामी साइडमा बसेको हुन्छौँ र हाम्रो मम्मीहरूले यो चिजहरू गरेर हुन्छन् क्या, तरकारी सरकारी काटेर हुन्छ। अब यो 4 युरोको हो है, 600को काउली हो नेपालको, कति छ होला अहिले हाम्रो त्यहाँ 25, 30, 50 होइन। सो हरेक चिजको एउटा इम्पोर्टेन्स हुन्छ क्या, तपाईँ बाहिर कन्ट्रीमा बस्नुहुन्छ भने होइन हरेक चिजको इम्पोर्टेन्स हुन्छ। हरेक चिज तपाईँलाई काहीँ न काहीँ तपाईँले बिताएको दिनहरूको एउटा फिल तपाईँसँग हुन्छ जोडेको। सो अब हामी कुरा गरौँ होइन फ्यामिली रिलेटेड कुरा होइन। अब यसमा के छ भन्दाखेरि हेर्नुहोस्, फ्यामिली हरेकको इच्छा हुन्छ होइन, आफू बसेको ठाउँमा होइन जहाँ छौँ हामी त्यहाँ आफूलाई फ्यामिलीलाई ल्याउन सकियोस् होइन, मदर फादरलाई घुमाउन सकियोस् होइन, उहाँहरूको पनि एउटा है युरोप गएको थिएँ, यहाँ गएको थिएँ, त्यहाँ गएको थिएँ होइन, आफू बसेको ठाउँमा आफू काम गर्ने ठाउँमा त्यो ठाउँमा तिनीहरूसँग पनि टाइम स्पेन्ड गर्न सकियोस् भन्ने सबैको इच्छा हुन्छ। तर त्यो चिजहरूमा नि त्यो चिज पुरा गर्नका लागि हामीलाई एउटा टाइम पिरियड हुन्छ होइन, त्यो चिज पुरा गर्नुपर्ने नै हुन्छ क्या। किनभने सुरुमा अब हामी जब आएको हुन्छौँ आफै स्ट्रगल लाइफ हुन्छ, आफै हामी सेटल भएको हुँदैनौँ, हामीलाई सेटल हुनुपर्ने हुन्छ होइन, आर्थिक अवस्थाहरू राम्रो बनाउनु पर्ने हुन्छ। अब जस्तै अहिले हामी कलेज फीको लागि होइन, रेन्टको लागि होइन, आफ्नो एक्सपेन्सको लागि, नेपालको लोनको लागि त्यो चिजहरूमा परेको हुन्छौँ, त्यसकै टेन्सनमा हुन्छौँ, सेटल भएको हुँदैनौँ। र तपाईँ यो कन्ट्रीमा आउनुभयो भने स्पेसली फिनल्यान्डमा, अरू त म भन्न सक्दिनँ है, अरू कन्ट्रीको एक्सपिरियन्स छैन मसँग, साथीहरू त थुप्रै छन्। यो कन्ट्रीमा तपाईँलाई मिनिमम 2 वर्ष लाग्छ सेटल हुनलाई, मिनिमम। र जबसम्म तपाईँको कलेज छ तबसम्म तपाईँ सेटल भइसके भन्न सकिँदैन क्या है। धेरै टाइम टेकन कन्ट्री हो क्या यो यहाँ। र किनभने यो कन्ट्रीमा तपाईँ चाहेको जति अति नै कमाउन सकिँदैन, फेरि अरू अरू बेनिफिटहरू पनि छन् त्यो चिज फेरि अरू कन्ट्रीमा छैन। यहाँ कसैले तपाईँलाई "ए, त कहाँ आइस, यता मेरो कन्ट्रीमा किन आइस?" यो चिज भन्दैन। अस्ति पनि तपाईँले युएसएको एउटा भिडियो हेर्नुभएको होला, होइन? एउटा युएसएले एउटा नेपालीलाई "त मेरो कन्ट्रीमा किन आइस?" भनेर हेप्दै थियो, लाते लातले हानिरहेको थियो है। त्यो चिज यहाँ त पाउनुहुन्न, यहाँ सेफ फिल गर्नुहुन्छ एक्लै हुँदा पनि। सो तपाईँलाई फ्यामिली रह्यो, अब फ्यामिलीलाई ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा 100% सकिन्छ है, एकदमै सकिन्छ होइन, मजाले ल्याउन सक्नुहुन्छ। तर कुरा के हुन्छ भन्दाखेरि अब त्यसको लागि तपाईँले पिआरसम्मकै वेट गर्नुपर्ने हुन्छ भन्ने पनि हुँदैन। तपाईँ जहिले पनि ल्याउन सक्नुहुन्छ। तर कुरा केमा फरक पर्छ भन्दाखेरि अब त्यसको लागि जुन यो छ नि, यो चिज त आफ्नै फ्यामिलीदेखि जाने हो होइन, त्यसको पनि त तपाईँले नै तिर्नुपर्छ होइन। मदर फादरलाई तपाईँ आफ्नो तिर्नुहोस् र आउनुहोस् भन्नु पनि मिल्दैन। सो जबसम्म हामी त्यसको लायक भएको छैनौँ होइन, त्यो हामीसँग सफिसियन्ट छैन, हामीलाई फ्यामिलीलाई यहाँ ल्याएर घुमाएर रिटर्न पठाउनका लागि जुन चिज छैन तबसम्म गाह्रो छ। ल्याउन चाहिँ जहिले नै सकिन्छ। तपाईँको इच्छा लाग्छ भने तपाईँ 6 महिनापछि नै ल्याउन सक्नुहुन्छ है। तर त्यो क्यापेबल भइसक्नुपर्छ हामीले, त्यति हो साथीहरू है। सबै चिज पोसिबल छ यहाँ, तर सबै चिज पोसिबल गर्नका लागि यो चिज हुनु पऱ्यो, पहिले आफू सेटल हुनु पऱ्यो, त्यसपछि त जसले ल्याउनुहुन्छ ल्याउनुहोस् है।